जुन प्रकारले अहिले निरज जिम्बाद्वारा होइन तपाईँको पार्टी अथवा तपाईँको अध्यक्षलाई नाना प्रकारको शब्द प्रहार गरिरहेको छ, यसलाई तपाईँहरू एउटा पार्टीको कर्मठ सदस्य भएको हिसाबले कस्तो प्रकारले लिनुहुँदैछ त?
सबैलाई नमस्कार। र विशेष आज 25 अगस्त 2024, शहीद मेजर दुर्गा मल्लको पुण्यतिथिमा सम्पूर्ण गोर्खे परिवारलाई हाम्रो पार्टीको पक्षबाट, अजय एडवर्ड्सको पक्षबाट न्यानो अभिवादन। र दुर्गा मल्लको योगदान बलिदानलाई हामी भुल्न सक्दैनौँ। ब्रिटिसर्सहरूसँग उहाँले जुन प्रकारको लडाइँ लडेको थियो र ब्रिटिसर्सहरूले उहाँलाई जुन प्रकारले लाल किल्लामा फाँसी दिएको थियो, त्यो इतिहास आलो काँचै छ। र सबै आजको दिन सबैलाई हामी शहीद दुर्गा मल्लको जुन आज पुण्यतिथिको निम्ति सम्पूर्ण गोर्खे सन्तानको पक्षबाट अभिवादन, साथै जय गोर्खा र आज शालिग सायद स्थापना पनि भयो होला होइन, र त्यसमा पनि सबै गोर्खालाई हामी र स्थापना गर्ने ती टिमहरूलाई, ती संस्थाहरूलाई हामी स्वागत जनाउँछौँ र उहाँहरू अभिवादन पनि टक्राउन चाहन्छौँ। र विशेष कुरा निरज जिम्बा दाजुको छ। उहाँले जुन प्रकारले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सलाई नाना प्रकारको कुरा गर्नुभयो, अनि उहाँले अस्ति यो सुमेरु मञ्चबाट 23 अगस्तको दिन जुन प्रकारले बोल्नुभयो, अब अरू पार्टीलाई एकदमै अवहेलित गरेर, ह्युमिलेट गरेर, हेर्नुहोस्, अब एकदमै ह्युमिलेट अवहेलित गरेर बोलेको छ। सबै पार्टीको झन्डा चाहिँ अब टिस्टामा बगाउँदा हुन्छ भनेको छ। अब यो एकदमै ह्युमिलेट होइन, अब यो प्रकारको कुराहरू छ। अब यो प्रकारको कुराहरू अब एकदमै दुःखलाग्दो कुराहरू। अब यहाँ यस्तो पार्टीहरू पनि छ नि जो चाहिँ अब धेरै पहिला फर्म भएको पार्टीहरू छ। अखिल भारतीय गोर्खा लिग डम्बर सिंह गुरुङद्वारा फर्म गरेको थियो 1943मा फर्म, 1943मा फर्म गरेको पार्टी। अब हेर्नुहोस्, अब हालिदिनु झन्डा चाहिँ टिस्टामा। विमल गुरुङले जाति माटोको लागि नै होइन गोर्खा जनमुक्ति मोर्चाको उदय भयो, पार्टी फर्म गर्नुभयो उहाँले पनि 2007मा। अब हालिदिनु विमल गुरुङले झन्डा टिस्टामा। अरू जति पनि यहाँ पार्टिजहरू छ होइन, पहिला पहिला क्रामाक्पा छ, गोरा निमो छ होइन, अब यस्ता धेरै दलहरू छ, अब हालिदिनु। हाँ? यो प्रकारको एकदमै ह्युमिलेट गरेर, अवहेलित गरेर बोलेको कुरामा चाहिँ हामीले खण्डन गरेको थियौँ। कुन आधार र कुन नैतिकताको हिसाबले निरज जिम्बाले चाहिँ टिस्टामा झन्डा बोकाउनुपर्छ भनेको छ भनेर नाना प्रकारको उटपट्याङ, नाना भाँतीको कुराहरू निरज जिम्बाले गरेको छ। हेर्नुहोस्, अनि निरज जिम्बाले अजय एडवर्ड्सलाई यहाँ त्यहाँ एउटा कुरा पनि भनेको छ। निरज जिम्बाले के भनेको छ भन्दाखेरि, अजय एडवर्ड्सलाई उहाँले के भनेको छ भन्दाखेरि, राजनीतिमा अजय एडवर्ड्सलाई झन्डी बनाइदिएको देखेनौँ भनेको पनि छ। अब अजय एडवर्ड्सलाई चाहिँ झन्डी बनाइदिएको अरे निरज जिम्बाले चाहिँ, र देखेनौँ पनि भनेको छ। हेर्नुहोस्, म यहाँबाट निरज जिम्बालाई यो एउटा सुझाव दिन चाहन्छु एज अ अर्गनाइजिङ सेक्रेटरी। यो दाजुको चरित्र चाहिँ के खालको चरित्र हो? मरदको चरित्र त होइन, यस्तो त हुँदैन। मरदको त एउटा वचनको पक्का हुन्छ, बोलीको पक्का हुन्छ, गोर्खाको एउटा स्वाभिमानी हुन्छ। तर यो मान्छेको चरित्रमा चाहिँ मलाई शङ्का छ एकदमै। हिजो मैले सर्कसको जोकर भनेको थिएँ, अब हेर्नुहोस् सर्कसको जोकर, तर आज म उसलाई भन्छु तासको जोकर, तासको जोकर, जता पनि ल्याप्पाई, जता पनि ल्याप्पाई, जसकोमा पनि गएर मिलिहाल्ने। अब छैन, अब गोर्खाको स्वाभिमान, इमान्दारी, इज्जत, नैतिकता सबै यो मान्छेले बेचिसकेको मान्छे। अब अन्त यो मान्छे चाहिँ अब के भयो, तासको जोखोर, बुझ्नुभयो, तासको जोखोर, जता पनि ल्याप्पाई। अब हेर्नुहोस् त, जब यो मान्छे 2021को इलेक्सन उठेको थियो, एमएलए इलेक्सन, अजय एडवर्ड्सलाई अर्जुन भनेको कि होइन भन्नुहोस् त? अजय एडवर्ड्स सरलाई अर्जुन भनेको कि होइन? जीएनएलएफको पार्टी अफिसमा खुट्टा ढोगेको हो कि होइन? त्योभन्दा पहिला विमल गुरुङलाई लम्पसार परेर खुट्टा ढोगेको हो कि होइन? हाँ? हो कि होइन भन्नुहोस् न। यस्तो मान्छे आज चाहिँ फेरि अजय एडवर्डलाई नाना प्रकारको भन्दैछ। उसको मतलबमा, उसको स्वार्थमा जब इलेक्सन उठेको थियो, उसलाई भोट चाहिएको थियो, एउटा पहाडमा एउटा फेस चाहिएको थियो, जुन फेसले चाहिँ भोट पाउँछ, जुन अनुहारले चाहिँ जनताले भोट दिन्छ। निरज जिम्बालाई त दिँदैन, निरज जिम्बालाई त भोट दिँदैन। अब एउटा भोट पाउने अनुहार को थियो? अजय एडवर्ड्स।
अब अजय एडवर्ड्सलाई के त्यति बेला के भन्यो? लक्ष्मण, लक्ष्मण भन्यो। म हनुमान हो, राम लक्ष्मण हो, उटपटाङ कुराहरू नाना प्रकारको कुरा गर्यो, खुट्टा ढोग्यो। अहिले नाना प्रकारको यो मान्छेको चरित्र हेर्नुहोस् त, आफ्नो मतलब र फाइदाको निम्ति को को झन्डी हुँदैछ जनतालाई राम्रो थाहा छ, पहाडलाई राम्रो थाहा छ को झन्डी हुँदैछ, को कस्तो कुन स्थितिमा पुगिसकेको छ। समयमा उदाङ्गो हुन्छ, समयमा हामी उदाङ्गो गर्छौँ। ठुल्ठुलो कुरा गर्दैछ यहाँ। अब अहिले कुरा आउँछ, एकछिनबाट भन्छौँ हामी यहाँ के कसो कता कसले आन्दोलन बिथोलेको सत्रको यो कुराहरू छ। अब भन्नै पर्ने रहेछ, अब यो कुराहरू पनि यहाँ छ। अनि उहाँले एउटा पनि कुरा के भन्दै थियो भन्दाखेरि चाहिँ मलाई, म पुकार गहतराज हाम्रो पार्टीको अर्गनाइजिङ सेक्रेटरी, र मलाई के भन्दै थियो फेरि, त्यो भाइको हो, त्यो भाइलाई म चिन्दिनँ, त्यो भाइलाई म चिन्दिनँ फेमस हुनुको लागि भन्दै थियो। म यो सोसियल मिडिया मार्फत स्पष्ट भन्न चाहन्छु, गति छाडासँग नाम जोडाउनु मलाई छैन। गति छाडासँग तासको जोखोर, बुझ्नु भएन, तासको जोखोर, सिमानाको उतापट्टिको जुगासँग मलाई नाम जोडाउनु छैन र जनताबाट पब्लिसिटी पाउनु पनि छैन। गति छाडाहरूसँग न बोल्नुको भाती छ, न आफ्नो वचनमा पक्का छ। बोल्नु पायो भन्दा मुनिबाट पनि बोल्छ, माथिबाट पनि बोल्छ, यो त जनतालाई सबै कुरो थाहा छ। यस्तो मान्छेसँग मैले मेरो नाम जुडाएर मलाई पब्लिसिटी लिनु छैन। मैले यो जाति यो माटोको निम्ति कुन योगदान दिएको छु इतिहास साक्षी छ। यदि मेरो इतिहास र पृष्ठभूमि निरज जिम्बाले पल्टाउँदा हुन्छ, पल्टाउँदा हुन्छ। निरज जिम्बाले जेल देखेको छ, निरज जिम्बाले जेल देखेको छ, निरज जिम्बाले आन्दोलन गरेको छ, जाति माटोको ठुलो कुरा गर्छ। हामीलाई त नि यो जाति माटोको आन्दोलनमा त 1.5 घन्टा हिर्काएको, 1.5 घन्टा सिआरपीले 1.5 घन्टा पो कुटेको त हौ। यो कुरो ठुलो कुरा गर्छ, जाति माटोको कुरा गर्छ। मलाई गति छाडासँग नाम जोड्नु छैन र मलाई पब्लिकबाट जय जय वाह वाह र मेरो पब्लिसिटी भएर मलाई फेमस हुनु रहर छैन। हामी सिपाही हो जाति माटोको निम्ति र सिपाही भएर नै हामी काम गर्छौँ जहिले पनि। हेर्नुहोस्, अनि उहाँले यहाँ एउटा कुरा भन्दै थियो फेरि, अब मेरो मालिकले चाहिँ झन्डा नवान्नाबाट लिएर आउँछ अरे। कति हास्यास्पद कुरा, मेरो मालिकले त झन्डा नवान्नाबाट ल्याउँछ अरे, हौडा र गङ्गामा चाहिँ तिलञ्जली दियो अरे हाम्रो पार्टीलाई। यो मान्छे हेर्नुहोस् त, बोल्नुको पनि एउटा भाती हुन्छ नि त, भाती, बुझ्नु भएन? यो मान्छेलाई मेरो प्रश्न गर्न चाहन्छु, अब निरज जिम्बा दाजुलाई मेरो प्रश्न गर्न चाहन्छु, दाजु तिमीले जीएनएलएफ को मेम्बरसिप, जीएनएलएफ पार्टीको मेम्बरसिप थन्काएर दिल्लीबाट बीजेपीको मेम्बरसिप थापेर आएको जस्तो कुरा नगर। तिमी के हो त्यो भन न जनतालाई पहिला। तिम्रै पार्टीको मान्छेहरू अन्यलमा छ अझै पनि, बिचरा जीएनएलएफको क्याडरहरू अझै पनि अन्यलमा छ। अब के हो अब जिम्बा, अब के हो अब जिम्बा, अब जुगा होइन, अब जोखोर तासको जोखोर के हो, अब जता पनि ठिक्कै, यता पनि ल्याप्पै उता पनि ल्याप्पै। के हो तिमी बीजेपीको हो कि तिमी जीएनएलएफको मेम्बरसिप त लिएर आयौ दिल्लीबाट? हेर, त्यस्तो नसम्झ, तिमी जस्तो आफू छौ नि अरूलाई त्यस्तो नसम्झ, बुझेनौ? नाच्नु जान्दैन मुखियाको आँखा टेढो, तिमी काम गर्नु सक्दैनौ, अरूलाई नाना प्रकारको भन्छौ, उटपटाङ कुरा गर्छौ, बुझेनौ? तिमी जस्तो त्यो बीजेपीको मेम्बरसिप लिएर जीएनएलएफको मेम्बरसिप थन्काउने होइन, अजय एडवर्ड्स चाहिँ होइन। अब नवन्नाकोबाट झन्डा ल्याउने कुरा त अब तिमी समयमा देख्दै जान्छौ होइन, समयमा देख्दै जान्छौ। नवन्नाबाट आउँछ कि झन्डा, दिल्लीबाट आउँछ कि झन्डा, कहाँ कहाँबाट आउँछ कि झन्डा, जनताले पो निकाल्छ कि झन्डा। पहाडको जनता, अब पहाडको जनता खरसाङ, कालिम्पोङ, मिरिक, तराई, डुवर्सकोले नयाँ झन्डा पो निकाल्छ कि। तिमीलाई के थाहा छ हौ दाजु, तिमीलाई के थाहा छ? तिमीलाई खालि थाहा छ, खालि एउटै कुरो थाहा छ, कोसँग चिप्ले लागेर कोसँग टालेर यसपालि पनि 26मा एमएलए को टिकट पाउनु, त्यति मात्रै हो तिम्रो कुरा। अझै म भन्छु तिमीलाई, त्यति मात्रै छ। अब यो झन्डा कुरा मैले भनिदिएँ तिमीलाई, कलकत्ताको कुनै कहाँ तिलञ्जली, दिल्लीको कहाँ तिलञ्जली, समयमा हेर्दै जाऊ। समय तिमीले भनेको छैन, हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ। अजय एडवर्ड चाहिँ नि, अजय एडवर्ड चाहिँ सिंह हो। अब अजय एडवर्ड चाहिँ सिंह हो। हिजोको दिनमा चाहिँ अजय एडवर्ड्स एउटा सिंहको बच्चा थियो, बुझेनौ? हिजोको दिनमा चाहिँ अजय एडवर्ड्स एउटा सिंहको बच्चा थियो। अनि आजको दिनमा चाहिँ बिस्तारै बढ्दैछ, अब बढ्दैछ नि त। हिजो सानो बच्चा थियो, ठोक्यो, लड्यो, पड्यो, होइन? अब धेरै प्रकारको उताउ चढाउहरू आयो, धेरै सङ्घर्षहरू आयो, होइन? अब यो प्रकार अब नेपालीमा इङ्ग्लिसमा अब सिंहको बच्चालाई भन्छ कब भन्छ, होइन? नेपालीमा यसलाई भन्छ सावक, सावक। अब सावक थियो नि त, सानो थियो, अब लड्दै पड्दै, होइन, धेरै उताउ चढाउहरू हुँदै अब धेरै प्रकारको विघ्न बाधाहरू छ। अब चाहिँ ठुलो मजाको मजाको भर नौजवानको सिंह भएको छ है दाजु। अब यस्तो यो निरज जिम्बा दाजुहरू जस्तो अब यस्तो अब लकड बकडहरू फ्याउराहरू त अब चुइकिन्छ नि त हो। अब ठुलो कुरा हुँदा त अब चुइकिन्छ नि, अब फ्याउरा चुइकेको मात्रै हो यो, बुझ्नु भएन? अब ठुलो हुँदैछ नि त, अब जनताको आवाज अब उठ्दैछ, अब ठुलो आवाज उठ्दैछ। अब यस्तो फ्याउराहरू यस्तो लकड बकडहरू त चुइकिनु स्वाभाविक हो। अब चुइकिन्छ, अझै धेरै चुइकिन्छ अझै। अब निरज जिम्बा मात्र होइन, हेर्नुहोस्, निरज जिम्बा मात्र होइन, अझै धेरै चुइकिन्छ, अझै छ चुइकिनेहरू। अब यसरी अब ठुलो हुँदैछ, अब सिंह मजाको भइसकेको छ। अब देखेपछि त डराउँछ, होइन? भोलिको दिनमा तिनीहरूलाई साह्रो पर्छ नि त, अब बुझ्नु भएन, बाँच्नु साह्रो पर्छ। जनताको आवाज बोकेर अब निस्किसकेपछि त अब साह्रो पर्यो, अब चुइकिन्छ नि, यस्तो फ्याउरा लकड बकडहरू त चुइकिँदै जान्छ। अनि मैले भनिहालेँ, झन्डाको कुरा पनि भनिदिएँ, अब यहाँ चुइकिने कुराहरू पनि भनिदिएँ, नवन्नाको कुरा त उसलाई मैले भनिदिएँ, तिमी जस्तो दिल्लीबाट बीजेपीको मेम्बरसिप थापेर यता जेएनएलएफको मेम्बरसिप साइड लाउने चाहिँ होइन, भन्नु पर्यो नि त स्पष्ट, तिमी के हो, जेएनएलएफको हो कि बीजेपीको हो, होइन? आफै पनि आफै दुईटा नाउँमा खुट्टा राखिरहेको छ, दोहोरो चरित्र गरेर, जोरो चरित्र राखेर ठुल्ठुलो कुरा गर्छ। अब आमामा त जान्ने उही मात्रै जान्ने, उही मात्रै भयङ्कर, अरू पार्टीहरू त हाल अब झन्डाहरू त बगाउनु टिस्टामा। साथीभाइहरूलाई, अन्य पार्टीको शीर्ष नेतृत्वहरूलाई पनि भन्न चाहन्छु, हेर्नुहोस्, बोल्नुपर्छ। तपाईँहरूले दुःख गरेर बनाएको पार्टीहरू, आफ्नो आफ्नो परिचय छ पार्टीको, आफ्नो आफ्नो पार्टीको आइडियोलोजी सिद्धान्त छ। यसरी टिस्टामा बगा भन्दा चुप्प लागेर बस्नु हुँदैन। तपाईँले पार्टीमा धेरै सङ्घर्षहरू गरेको होला, धेरै कष्टहरू भोगेको होला। यसरी ह्युमिलेट गरेर, अवहेलित गरेर झन्डा बगाउँदा हुन्छ, अब काम लाग्दैन भन्दा तपाईँहरू मुखमा ताला लाएर चाहिँ बस्नु ठिक होइन। हामी त बोल्छौँ, सत्यको लागि त हामी बोल्छौँ। हाम्रो मुख सरकार के बङ्गाल के दिल्ली कसले पनि थुन्नु सक्दैन, सक्दै सक्दैन। हामी सत्यको लागि बोल्छौँ। अजय एडवर्ड्सको सिद्धान्तमा हामी हिँड्छौँ। सत्यको निम्ति जेल जानु परे पनि हामी तयार छौँ एकदमै। अनि उहाँले भन्दै थियो, अनि यो त बङ्गालको प्रायोजित पो अरे, अब फेरि बङ्गालको प्रायोजित अरे। अब बङ्गालको प्रायोजित हो कि दिल्लीको प्रायोजित हो कि के हो भन्ने कुरा त अब समयमा यो सबै खुलासा हुन्छ, एकदमै खुलासा हुन्छ। अजय एडवर्ड्स आफैले खुलासा गर्छ के हो यो। अचम्मैको अब भुइँचालो आउँदैछ पहाडमा, अब अचम्मै हुँदैछ, के हो खुलासा गर्छ नि। अब दिल्लीको, अब यहाँ हेर्नुहोस् त उहाँहरूको कार्यक्रम हेर्नुहोस् त, अचम्मै छ फेरि कालो झन्डा राम्रो विरोध गर्नु। हिजो पनि मैले भनेको थिएँ नि, 116 वर्षको पुरानो माग हो, 116 वर्ष पुरानो माग हो, होइन? अब यसमा हामीले न्याय पाएको छैनौँ। अब हो, हामीलाई थाहा छ, चारवटा इन्टरनेसनल बोर्डर लाइनले घेरेको छ ठाउँलाई। आजसम्म यो जग्गामा एउटा माचिसको सिन्काधरि सल्केको छैन, थाहा छ नि सरकारलाई पनि, माचिसको सिन्काधरि सल्केको छैन। सुरक्षा गरेर राखेको छ गोर्खाले, देशलाई पनि सुरक्षा गरेर राखेको छ, थाहा छ, इन्टरनेसनल बोर्डर लाइनले घेरेको हो, होइन? तर अब विरोध गर्नु ठिक हो, 116 वर्ष भइसक्यो, के पाएन हामीले, सङ्घर्ष गऱ्यौँ, रगत बगायो, बलिदान भयो, होइन? आफ्नो आमाले छोरा गुमायो, बुढीले बुढा गुमायो, टुरा भयो, सबै गर्यौँ त हामीले, दिनुपर्ने बलिदान र योगदान त सबै त दिइसक्यो। तर अब विद्रोह गर्नुको पनि एउटा कारण हुन्छ नि त। हिजो नै एउटा इन्टरभ्यूमा मैले हेरिरहेको थिएँ, सायद त्यो इन्टरभ्यू डिटिभी, मैले डिटिभीको एउटा च्यानल, डिटिभी होइन दार्जिलिङ च्यानलमा होला सायद, केमा मैले देखेको थिएँ। केन्द्रलाई चाहिँ हामीले विरोध गरेको होइन, दङ्गाको पो अरे हो। फेरि अब ला हेर्नुहोस् त, अब निरज जिम्बाले भनेको, अब क्याडरले चाहिँ भन्छ बिचराहरू टन टन घाममा पानी झरीमा हो निभा कटाएर कालो झन्डा लगाएर विरोध बनाउँछ। इन्टरभ्यूमा चाहिँ के भन्छ, प्रेससँग चाहिँ एउटा मिडिया रिपोर्टरको अगाडि चाहिँ भुइँ अब्बुई केन्द्रको अगाडि कसले विरोध गर्नु सक्छ, अब्बुई दङ्गाको पो अरे। अब लु हेर्नुहोस् त, जेएनएलएफको साथीभाइ हो तपाईँको नेताले, बीजेपीको एमएलए, बीजेपीको क्याडर निरज जिम्बाले त दङ्गाको पो अरे त। अब दङ्गाको अरे, उसले त खुल्ला भन्यो त अन्त मिटिङमै, अन्त मिडिया रिपोर्टरमा त दङ्गाको मैले विरोध, अन्त तपाईँले कसरी विरोध भन्नुहुन्छ हौ साथीभाइ? यो जाति माटो उन्मुक्तिको कुरा कसरी गर्नुहुन्छ भन्नुहोस् त? तपाईँको नेताले दङ्गाको भन्दैछ बीजेपीको एमएलएले, तपाईँहरू भन्नुहुन्छ जाति माटोको विरोध गरेको, जाति माटो उन्मुक्तिको लागि विरोध भन्छ, अब तपाईँको नेताले दङ्गाको भन्छ। अब यस्तो यो अब के भन्नु अब तपाईँहरूलाई, तपाईँहरू जान्नुहोस् है, अब जेएनएलएफले जान्नुहोस् यो चाहिँ के हो, बुझ्नु भएन? अब अचम्मै कुरा यहाँ छ नि त, 2024 अगाडि चाहिँ कालो झन्डा किन देखाएन? फेरि 2024 अगाडि कालो झन्डा किन देखाएन? तासको जोखोर यो गति छाडा जिम्बा, यही मान्छे होइन उटपटाङ बोल्ने, तल र मुखबाट बोल्ने। दिल्ली चिनेको छैन, दिल्लीको किचनमा म पसेको छु, खिर पाक्दैछ, मैले खिर हेरेको छु भनेर आजको दिनमा आएर फेरि खिर कस्तो खिर देख्यो जिम्बाले चाहिँ अब? कस्तो दुध देख्यो, खिरमा हाल्ने सामान कस्तो देख्यो? अब फेरि खिरको टेस्ट त अब जिम्बाले थाहा छ मलाई, टेस्ट पनि भनेको। आज आएर सबै भित्र दिल्ली चिन्ने, क्याबिनेट चिन्ने, मोदी चिन्ने, अमित शाह चिन्ने होइन, अब खिरको बास्ना सुँग्ने, किचनमा पस्ने मान्छेले चाहिँ आज आएर फेरि कालो झन्डा लगाएर हामीलाई न्याय देऊ, हाम्रो माटो जाति कुनी के फर्काइदेऊ। अरे के हो यो यस्तो? यसरी जनतालाई लट्टाउनु हुँदैन। हेर्नुहोस्, यसरी चाहिँ जनतालाई लट्टाउनु हुँदैन, बुझ्नु भएन? फेरि एउटा इन्टरभ्यूमा जिम्बाले भनेको छ है, स्पष्ट भनेको छ, जब 15 वर्षसम्म पनि भाले बाँसेन भने चाहिँ मुन्टो चुटाएर फ्याँक्नुपर्छ भनेको छ। बीजेपीलाई भनेको हो नि त, 15 वर्षसम्म बीजेपीले केही दिएन भने चाहिँ बीजेपीलाई हामी एलायन्स तोडिदिन्छौँ, बीजेपीलाई फ्याँकिदिन्छौँ भनेको नि त पहाडबाट। टालियो त अन्त फेरि ल्याप्पै कहिले नचुटिने गरी अन्त। यस्तो बगम फुसे बोल्ने नेतासँग, यस्तो बगम फुसे बोल्ने बीजेपीको क्याडरसँग जनता होसियार, जनता चाहिँ होसियार। उटपटाङ बाहेक के पनि छैन, उटपटाङ गर्नु बाहेक केही पनि छैन। पब्लिसिटीमा आउनुको लागि हेर्नुहोस्, अब पब्लिसिटी जनताको नजरमा बनाइराख्नुको लागि आफ्नो फेस क्या, फेसलाई चाहिँ अगाडि ल्याउनुको लागि चाहिँ जोखरले सर्कस देखाउँदा जोखरको रोल दामी हुन्छ नि। अन्त यो मान्छे त अब तासको जोखर हो, अब त्यसको लागि उटपटाङ कामहरू गर्छ। अब एमएलए को काम चाहिँ मौरी खाने हो, एमएलए को काम चाहिँ मौरी खाने हो, एमएलए को काम चाहिँ 10 दुनियाँ गएर त्यो मोमो खाएको देखाउने हो। जब फिलहाल होइन 2000 यसै वर्षमा अखण्ड बङ्गालको प्रस्ताव टिएमसीले ल्याउँदा बीजेपीले समर्थन गरेको हो, उता बीजेपीको एमएलए हो राजु विष्ट, बीजेपीको हो, बीजेपीको एगेन्स्टमा के बोल्नु त? जिम्बाले के बोलेको छ स्टेटमेन्ट देखाऊ। बीजेपीको एगेन्स्टमा जिम्बाले के बोलेको छ? बीजेपीले त प्रमाण गरिदियो नि त, गोर्खाको लागि हामी इमान्दारी छैनौँ, गोर्खाको लागि हामीले केही पनि सोचेको छैनौँ, बङ्गाल टुक्रिँदैन, गोर्खाल्यान्ड हुँदैन भन्दै त अन्त बीजेपीले त। जिम्बाको मुखमा किन मुला पस्यो? जिम्बाको मुखमा बीजेपीको हड्डी किन पस्यो? किन बोलेन? यो प्रकारको कुरा यस्तो ठुलो, अब यस्तो नेता, यस्तो बगम फुसे गति छाडा नेताले चाहिँ ठुल्ठुलो कुरा गर्दैछ अहिले, जाति माटो उन्मुक्तिको कुरा गर्दैछ, फेरि आफैले भन्दैछ। अब हेर्नुहोस्, यो मान्छे के हो, पग्ला हो?
यो मान्छेलाई साइकेट्रिस्टलाई देखाउनु पर्छ, मेन्टल हो। माथि ठुल्ठुलो भाषण हाँक्यो सुबेरो मुनि आएर फेरि के भन्छ, भुइँ सेन्ट्रललाई विरोध गर्नु सक्दैनौ, दङ्गाको पो त अरे। अब फेरि हेर्नुहोस्, यो मान्छेको चरित्र नि, चरित्र भन्छ नि एउटा चरित्र, म त्यो नाम लिँदिनँ कि, तर चरित्र चाहिँ नि यो मान्छेको चाहिँ महागयल, महागयलको पनि गयल हो, जनताले आफै बुझ्नुहोस्। अनि एउटा कुरा म गर्न चाहन्छु, जिम्बालाई एउटा कुरा म भन्न चाहन्छु। के कुरा भन्दाखेरि चाहिँ उसले हाम्रो पार्टी रेजिस्ट्रेसनको पनि कुरा गर्दै थियो नि त, होइन? पार्टी रेजिस्ट्रेसन भएकै छैन, कुनै के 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 कता के कसो भन्दै थियो। अब यो मान्छेलाई, म यो मान्छेलाई होइन, यो चाहिँ जनतालाई भन्न चाहन्छु, पहाडवासीलाई भन्न चाहन्छु, पार्टी रेजिस्ट्रेसन भएको छैन, यो सत्य हो। र हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले पनि यो कुरालाई बारम्बार भनिरहेको हो, रेजिस्ट्रेसन भएको छैन हाम्रो पार्टी। किनकि जुन प्रकारले पार्टीले प्रपोजल बुझाएको थियो, जुन पार्टीले रेजिस्ट्रेसनको निम्ति जुन एउटा प्रपोजल बुझाएको थियो दिल्लीमा, त्यसमा सिग्नेटरी अथोरिटीको प्रब्लम भयो। सिग्नेचरी अथोरिटी जुन जुन नाम भाइस प्रेसिडेन्टहरू थियो, जेनरल सेक्रेटरीहरू थियो, जोइन्ट सेक्रेटरी, त्यो छैन नि त पार्टीमा अहिले। अब यो सिग्नेटरी अथोरिटी नहुँदाखेरि चाहिँ आज अलिकति कम्प्लिकेसन्सहरू आइरहेको छ र पार्टी रेजिस्ट्रेसन भएको छैन। फेरि यो हाम्रो पार्टीको नाम अन्य पार्टीसँग एउटै पार्टी, फेरि देशमा एउटै पार्टी भएको कारणले गर्दा, दुई दुईवटा पार्टी मेल खान गएको कारणले गर्दा यो रेजिस्ट्रेसन हुन सकेको छ। यो पक्का हो, यो सत्य, ध्रुव सत्य हो, रेजिस्ट्रेसन भएको छैन। यही कतिवटा टेक्निकल कुराहरूले गर्दाखेरि रेजिस्ट्रेसन भएको छैन। अनि म निरज जिम्बालाई यो पनि भन्न चाहन्छु, यो मान्छे दुईपल्ट एमएलए भयो, दुईपल्ट एमएलए भयो नि त, होइन? कति बेला भन्दाखेरि 19मा बाई इलेक्सन जित्यो, हो कि भन्नुहोस् त निरज विनय तामाङलाई। अनि अर्कोपल्ट 2021मा दुईपल्ट एमएलए भयो। दुईपल्ट एमएलए को टेन्युरमा, दुईपल्ट एमएलए को टेन्युरमा कतिपल्ट चाहिँ यो मान्छेले गोर्खाल्यान्डको आवाज विधानसभामा उठाएको छ, त्यसको रिपोर्ट जनतालाई देऊ, रिपोर्ट कार्ड देऊ न। तिमीले काम गरेको जिम्बा, काम गरेको रिपोर्ट कार्ड देऊ त। दुई टेन्युरको टाइममा तिमीले एमएलए भएर के काम गर्यौ जनताको लागि? जनताको आवाज विधानसभाको सदनमा कसरी उठाएको छौ? कतिपल्ट उठायौ? यो भूमि, यो माटोको आवाज कतिपल्ट उठायो? रिपोर्ट कार्ड देऊ त, सक्छौ? बगम फुसे कुरा मुख बडाम कताबाट बोल्नु मात्रै होइन। अहिलेको जमात शिक्षित छ, बोल्नु भ्याउँदैन, सबै जान्दछ, गुगलमा डाङडुङ आउँछ, सबै आउँछ। उहिले नै हाम्रो पुर्खाले भन्थ्यो नि, च्याप्जु बराजु आमुई बाबुइले भन्थ्यो क्या, पहिला हामीलाई भन्थ्यो, ए नानी हो, ए नानी हो, घरमा बसेर तिमीहरूले नेपाल देख्छौ भन्थ्यो, घरमा बसेर नेपाल देख्छौ, घरमा बसेर अमेरिका देख्छौ भन्थ्यो। सही भनेको थिएछ। अहिले घरमा बसेर सबै कुरा सदनभित्र, पार्लियामेन्टभित्र, सदनभित्र सेसनमा के चलिरहेको छ, कुन कुरा उठिरहेको छ, कुन विषयवस्तुमा बिल ल्यायो, कुन विषयवस्तुमा बिलको विरोध भयो, होइन, कुन विषयवस्तुमा बिललाई समर्थन गर्यो, सबै थाहा पाउँछौँ हामी, सबै थाहा पाउँछौँ अहिले गुगलमा। अन्त एकैछिनमा अब जनताको अगाडि पब्लिक डोमेनमा आइ त हाल्छ, होइन? अनि तिमीले पनि जाति माटोको यो दुईपल्ट जनताले भोट दिएर जनताको आवाज बनाएर जब विधानसभामा पठाएपछि चाहिँ तिमीले जनताको आवाज कतिपल्ट उठायौ? रिपोर्ट कार्ड देऊ। अब रिपोर्ट कार्ड देऊ। चाहन्छु, झन्डालाई हेर्नुहोस् है, हामी रेस्पेक्ट गर्छौँ, झन्डालाई हामी रेस्पेक्ट गर्छौँ। अम्बेडकरले पनि भनेको छ नि, अम्बेडकरले पनि एउटा कुरा चाहिँ स्पष्ट भनेको छ, फादर अफ कन्स्टिट्युसन, एउटा महाविद्वान व्यक्तित्व अम्बेडकर। अम्बेडकरले भन्नुभएको छ, संविधान जति नै राम्रो भए पनि, संविधान चाहिँ जति नै राम्रो भए पनि तर चलाउने मान्छेको नियत ठिक छैन भने चाहिँ त्यो काम लाग्दैन भनेको छ। याद गर्नुहोस्, झन्डालाई हामी रेस्पेक्ट गर्छौँ, चाहे झन्डा हरियो होस्, चाहे रातो होस्, चाहे सेतो होस्, चाहे पहेँलो होस्, चाहे गेरुवा होस्, हामी रेस्पेक्ट गर्छौँ। किनकि कुनै न कुनै झन्डाको जन्म हुन्छ भने त्यो झन्डाले केही न केही अस्तित्व बोकेर आएको हुन्छ। हेर्नुहोस्, चाहे त्यो 1 करोडको हुल होस्, चाहे त्यो 10 जनाको हुल होस्, चाहे 1 करोडको जनसमर्थन होस्, तर 10 जना व्यक्तिको हुल होस्, मान्छेको सोच विचारलाई कदर चाहिँ गर्नुपर्छ। मान्छेको सोच र विचारलाई कदर चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, हामी झन्डालाई रेस्पेक्ट गर्छौँ। निरज जिम्बाले भन्यो जेएनएलएफको झन्डा हामी बगाउन सक्दैनौँ, डुब्दैन, डर्दैन, होइन? ठिकै होला, ठिकै होला। विगतको दिनमा 2007 को आन्दोलन त्यसै भएको होइन होला, 2007 को आन्दोलन त्यसै भएको होइन होला, होइन? अब यो कुरामा अब कुरा नगरौँ। सुभाष घिसिङ साहेबको रोयल्टी मात्रै खाएको निरज जिम्बाले। जेएनएलएफ पार्टीले बुझ्नुपर्छ, जेएनएलएफको क्याडरहरूले सुभाष घिसिङ साहेबको रोयल्टी मात्रै खाएको हो जिम्बाले। सुभाष घिसिङ साहेबको नाम बिना चाहिँ जिम्बा जिरो हो। सुभाष घिसिङ साहेबको नाम बिना चाहिँ निरज जिम्बा चाहिँ जिरो हो, जिरो। अस्तित्वै छैन अब, पहाड अस्तित्वै छैन अब। जिरो भनेको के हो भन्नुहोस् त? जिरो, जिरो छैन अब। सुभाष घिसिङ साहेबको नामले मात्रै जिम्बा हिरो भएको, नभए जिम्बा जिरो, जिरो हो। सुभाष घिसिङ साहेबको नामले मात्रै हिरो हो। ठुल्ठुलो कुरा नगरोस्। अनि अब जिम्बाले टिस्टामा त झन्डा त बगाउनु पर्यो नि त, हामीलाई त इक्जाम्पल दिनु पर्यो। अरूलाई त भन्यो अब झन्डा काम लाग्दैन, टिस्टामा बगाऊ फ्याँका, उटपट्याङ बोल्यो, अब जबरजस्ती जता पायो त्यतै बोल्यो। अब उसले त हामीलाई गरेर देखाउनु पर्यो नि त अब, होइन? त्यस्तो ठुलो नेता, अब जाति माटो अस्तित्व चिनारीको ठुल्ठुलो कुरा गर्ने, अब कुन कुन आन्दोलन भ्याएको छ जिम्बाले, अब त्यो त जिम्बालाई थाहा होला, होइन? कतिवटा केस खाएर कति वर्ष जेल बस्यो त्यो पनि जिम्बालाई थाहा होला। जातिको माटोको निम्ति कति प्रताडित हुनु पर्यो त्यो पनि जिम्बालाई थाहा होला, होइन? तर पनि हो, उसले अब जाति माटोको कुरा गर्दैछ, ठिकै हो। विरोध भनेको त जनताको विरोध हुनु पर्यो नि त, क्याडर, पार्टीको क्याडरको विरोध हुनु पर्यो नि त, नेताको आवाज होइन, नेताको आवाज होइन, जिम्बा जस्तो नेताको आवाज होइन, तर जनताको आवाज हुनु पर्यो नि त विरोध त। बिचरा ती जेएनएलएफका जनताले, क्याडरहरूले त विरोधै सम्झिरहेको छ नि त, विरोधै सम्झेको छ नि। बिचरा मरिमरि कालो झन्डा लाउँदैछ नि, तर उसले त भन्यो त मैले त दङ्गाएको हो भनेर खुल्ला भनिदियो त मिडियामा। अब जेएनएलएफका साथीहरूले के गर्छ नि त जिम्बालाई? जनताले कस्तो जवाब दिन्छ यो त अब जेएनएलएफको साथीहरूले नै जानोस्। र अब जिम्बाले हामीलाई इक्जाम्पल दिनु पर्यो नि त। अब नेताले, अब हाम्रो अब निरज जिम्बाले अब हामीलाई सिकाउँदैछ नि त, अब सिकाउँदैछ अब, होइन? अब महायुद्ध भएर, महायोद्धा, जातिको योद्धा भएर त अब गरेर पनि देखाउनु पर्यो नि त। मुखबिर र फेसबुक वीर मात्रै भएर हुँदैन नि त, सडकमा उत्रिनु सक्नुपर्छ, सडकमा उत्रिनु सक्नुपर्छ। मुखबिर मात्रै भएर हुँदैन, अब देखाउनु पर्यो नि त काम गरेर। अब जिम्बा त दुईटा अब मेम्बरसिप छ जिम्बाकोमा त, जिम्बा त बीजेपीको पनि क्याडर हो अब, बुझ्नु भएन? बीजेपीको क्याडर हो, यता जेएनएलएफको जेनरल सेक्रेटरी पनि छ, यता बीजेपीको एमएलए पनि हो। अब टिस्टामा चाहिँ जिम्बाले कुन चाहिँ झन्डा हालेर देखाउँछ, बगाएर देखाउँछ? जेएनएलएफको झन्डा बगाएर देखाउँछ कि अब जेएनएलएफको त बगाउँदिनँ भन्यो, अब जेएनएलएफको बीजेपीको म त मेम्बरसिप लिएर बसेको मान्छे हो, बीजेपीको त ऊ क्याडर हो। अब उसले त बीजेपीको झन्डा बगाउनु पर्यो नि त, अब फेरि देखाउनु पर्यो नि त बगाएर, अब प्रमाण देखाउनु पर्यो नि त। हो प्रमाण, मैले गरेँ, बगाएँ मैले बीजेपीको झन्डा, अब तिमीहरूले पनि बगाऊ भनेर त भन्नु पर्यो नि त, बगाउनु पर्यो झन्डा, होइन? जतापाबी त्यतै उटपट्याङ बोलेर मात्रै चाहिँ हुँदैन। अनि
अच्छा सुन्नुहोस् न, एउटा म तपाईँलाई यसमा प्रश्न राख्न चाहेँ। जुन प्रकारले अहिले जिम्बाले तपाईँहरूमाथि, तपाईँको पार्टीसँगै तपाईँ सबैलाई भन्नुपर्छ यसमा, तपाईँको अध्यक्षज्यूको त नामै तोकेर उहाँले शब्द प्रहार गरिरहेको छ घरिघरि, भनेपछि कि यो चाहिँ जिम्बाले लगाएको आरोप चाहिँ होइन भन्नु चाहनु भएको हो त तपाईँले? जुन आरोपहरू लगाए कि तपाईँले पनि एउटा कुरो त भन्दै म त्यसमा पनि आउन चाहन्छु कि यो नमन्नाको कुराहरू लिए होइन, यो विभिन्न प्रकारको कुरो शब्दलाई लिएर विशेष गरी त तपाईँको पार्टीलाई अहिले प्रहार गरिरहेको छ जिम्बाज्यूले। जुन जुन प्रहार गरेको कुरोहरू चाहिँ तपाईँले होइन भन्नु चाहेको कि के भन्नु चाहनु भएको?
जिम्बाले जुन प्रहार गरेको छ, यो मैले अघि भने त, अघि भने नि, अब हिजो अजय एडवर्ड सिंहको बच्चा थियो नि त, बुझ्नु भएन, बच्चा थियो। अघि मैले बुझ्नुहोस् न, मैले के भन्नु खोज्दैछु।
भनेपछि जिम्बा चाहिँ डराएको,
अब सुन्नुहोस् न, मैले के भन्नु खोज्छु बुझ्नुहोस् न। अब लक्कड बक्कड र फ्याउराहरू त चुइकिन्छ नि त हौ। यति बेला अब ठुलो कुरा हुँदैछ नि त, अब ठुलो कुरा हुँदैछ पहाडमा, एउटा जन आवाज भएर एउटा नयाँ राम्रो केही हुँदैछ, अब चुइकिन्छ, साह्रो पर्यो। फ्याउरा र अब लक्कड बक्कडलाई साह्रो पर्यो, चुइकिएको मात्रै हो, डराएको, अजय एडवर्डसँग डराएको।
डराएको हो।
तपाईँलाई यो कालो झन्डा चाहिँ तपाईँलाई नाटक जस्तो लाग्छ कि?
कालो झन्डा मैले नाटक भनेको छुइनँ, कालो झन्डा विरोध गर्नुपर्छ। अघि पनि भने त, हिजो पनि मैले समर्थन गरेको छु कालो झन्डाको त। जनताको आवाज हो, राम्रो 116 वर्ष भयो जाति माटोको निम्ति लड्दा लड्दै लड्दा लड्दै सबै त दिइसक्यौँ हामीले, खुन पसिना सबै दियौँ नि, रगत दियौँ, तर पनि न्याय पाएको छैनौँ नि। तर अब लगाउनु लाउनेले नै अब विरोध होइन, अब दङ्गाको भनेपछि चाहिँ हामी के बुझ्नु? बुइरो लगाउनु लाउनेले नै अब हामीले विरोध गरेको चाहिँ होइन, बुइ केन्द्रसँग यस्तो हुँदैन, सक्दैनौँ हामी विरोध गर्नु, दङ्गाको भनेपछि चाहिँ हामी के गर्नु?
अच्छा सुन्नुहोस् न, तपाईँले स्याउको बच्चा के अरे बढ्दैछ, अब ठुलो हुँदैछ, बृहत हुँदैछ, अनि आउने दिनमा देख्छ भन्ने एउटा सङ्केत दिनुभयो नि, त्यो काहीँ न काहीँ त फेरि त्यो जिम्बाले भनेको शङ्का गरेको कुरो नै तपाईँले पनि स्पष्ट पार्न सक्नु भएन नि। यहाँनिर के चाहिँ हो आउने दिनमा हुन्छ भन्नु भइरहेको छ नि, त्यो शङ्का त यहाँनिर जाग्यो नि त तपाईँकै उत्तरले पनि।
अब हेर्नुहोस्, मैले अघि भने अब हो, अब शङ्का भन्ने कुरा, अब शङ्का धेरै प्रकारको हुन्छ नि। पहाडमा शङ्खै शङ्काले भरिएको छ, शङ्खै शङ्का। हाम्रो त स्पष्ट छ भने, हाम्रो त स्पष्ट। अस्ति प्रकाश गुरुङले पनि तपाईँको तल बालाबासमा कुरा राखिदिनु भयो, उहाँले धेरै थोर जानकारी त उहाँले दिइसक्नुभयो प्रकाश गुरुङ दाजुले। अनि मैले अजय एडवर्ड्स त सिंह हो, अब हिजो दिनमा सिंहको बच्चा थियो नि त होइन, हिजोको दिनमा त उहाँ एउटा सावक थियो, सानो थियो, लड्दै पड्दै हुर्क्यो, अब हुर्क्यो, अब ठुलो पोलिटिसियन्स भयो अब। र यही सन्दर्भमा अब झन्डा परिवर्तन, नाम परिवर्तन हुने कुरा ठुलो होइन। हेर्नुहोस्, हरियो झन्डा नहोस्, हरियो झन्डा नहोस्, तर सुभाष घिसिङको नाम जहाँ छ नि त्यहाँ जहाँ पनि छ हरियो झन्डा बाहेक पनि सुभाष घिसिङको नाम अन्य जग्गामा छ भने पनि सुभाष घिसिङलाई माया गर्ने चाहिँ त्यही जग्गामा हुन्छ है। हाम्रो पार्टीको झन्डा नभए पनि अजय एडवर्ड जुन जग्गामा छ त्यहाँ चाहिँ हाम्रो पार्टी मात्रै होइन, पहाडको जनता पनि अजय एडवर्डसँग हुन्छ। झन्डा इम्पोर्टेन्ट होइन, झन्डा इम्पोर्टेन्ट होइन, तर झन्डालाई नेतृत्व गर्नेको लिडरको सोच विचार र नियत चाहिँ जरुरी छ एकदमै। अनि अर्को कुरा म यहाँ देखाउनै पर्छ। अब यसरी इन्डियाको flag, the evolution of India national flag पनि यसरी चेन्ज भएको छ। हेर्नुहोस् त, कतिपल्ट चेन्ज भएको रहेछ, बुझ्नुभयो? कतिपल्ट भन्दा तपाईँको कहिलेदेखि 1947, तपाईँको कहिलेदेखि भन्दाखेरि 1906, 1907, 1917, 1921, 1931, 1947, यसरी चिन्ह र झन्डाको परिवर्तन, बुझ्नु भएन? अब यहाँ पनि छ, अब यी कङ्ग्रेस र बीजेपीको पनि यसरी चेन्जेस आएको छ नि त। अब यो त समय काल परिस्थिति भन्छ नि त, समय काल परिस्थिति अनुसार चल्नु पर्यो नि त। राजनेता त लिडर, जनताको आवाज, जनताको लिडर चाहिँ समय काल परिस्थिति जनताको आवाज बोकेर चाहिँ चल्नु सक्नुपर्छ। मेरो गोरुको बाह्रै टक्का चाहिँ होइन है साथीभाइ, मेरै गोरुको बाह्रै टक्का होइन, तर जनताको आवाज बोक्नु सक्ने लिडरले चाहिँ समय काल परिस्थितिलाई हेरेर डिसिसन लिनु चाहिँ सक्नुपर्छ। र आजको दिनमा अजय एडवर्ड्सले त्यही डिसिसन लिने सोच बनाएको छ, बुझ्नुभयो?
भनेपछि भोलि गएर झन्डा चेन्ज हुन्छ,
भोलिको दिनमा झन्डा पूर्ण भण्डा चेन्ज हुनु पनि सक्छ, मोडिफाई हुन्छ, मोडिफाई अर्को झन्डा मोडिफाई हुन्छ।
कस्तो खालको मोडिफाई होला?
अब यो समयले बताउँछ। अब हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ मिडिया सबै कुरा अब अहिले नै भनिहाल्नु हुँदैन। अब हिजो जस्तो त्यहाँ अब हिजो नवान्नाबाट ल्याउने भन्ने मान्छेहरू छ, अब आफ्नो मेम्बरसिप के हो कता हो थाहा छैन।
होइन, यसमा अलिकति म तपाईँलाई जोड्नु,
अब यहाँ हेर्नुहोस् है, म अलिकति भन्छु। 1952मा कङ्ग्रेसको सिम्बल थिएछ यसरी तिनवटा हलो, गोरुसँगको हलो। अनि तपाईँको त्यहाँबाट 1971 to 77 मा चाहिँ एउटा बाई अनि एउटा बाछा अनि एउटा गाईको सिम्बल थियो। अनि लास्टमा गएर 1977 मा चाहिँ इलेक्सन कमिसनद्वारा चाहिँ हातको सिम्बल दिएछ। अब बीजेपीको हेर्नुहोस्, बीजेपीको 1951 सालमा अब बीजेपीको पहिला नाम के थियो भन्दाखेरि चाहिँ जनसङ्घ हो नि त। जनसङ्घलाई यिनीहरूले के बनाएको थियो भन्दा भारतीय जनसङ्घ बनाएको थियो 1951मा। 1951 यसको सिम्बल के थियो भन्दा दियोमा एउटा पक्रिरहेको जस्तो छ, यो थियो जनसङ्घको सिम्बल। Then after तपाईँको यिनीहरूले पछि आएर यसलाई जनसङ्घलाई जनता पार्टीमा बदल्यो। कहिले भन्नुहुन्छ भने 1977मा जनता पार्टी। त्यति बेला एउटा व्यक्तिले यो कोदालो के बोकेर हिँडिरहेको छ, हलो बोकेर हिँडिरहेको छ। अनि तपाईँको 1980 सालमा चाहिँ बीजेपीले फेरि यसलाई के बनायो भन्दाखेरि जनता पार्टीलाई चाहिँ फेरि भारतीय जनता पार्टी बनायो। कसको लिडरसिपमा? 1980मा बनायो। कसको लिडरसिपमा? अटल बिहारी वाजपेयीको सिपमा। अब यसरी हेर्नुहोस् त, समय र काल परिस्थिति अनुसार परिवर्तन। कङ्ग्रेस, तृणमूल कङ्ग्रेस पनि कङ्ग्रेस बनायो नि त। अब यस्तो धेरै उदाहरणहरू छ राज्यमा, धेरै उदाहरणहरू छन् यहाँ देशमा। अब यो झन्डा परिवर्तन, नाम परिवर्तनलाई इस्यु बनाएर पर्सनल एट्याक गर्नु, यो एउटा लिडरको क्वालिटी बुझ्छ? बताउनुहोस् न, यो लिडरको क्वालिटी बुझ्छ यस्तोले?
अच्छा सुन्नुहोस् न, जुन प्रकारको तपाईँको अध्यक्षज्यूको मौनता छ, उहाँलाई विपक्षीले नाना थरी भनिरहेको छ तर बोल्न सकिरहेको छैन। तपाईँहरू उहाँको एउटा कर्मठ पार्टीको एउटा सदस्य भएको हिसाबले तपाईँको अध्यक्षलाई ढाकछोप गर्नुको निम्ति पनि बोलिराख्नु भएको छ भनौँ। र अर्को कुरा, अघि तपाईँले बालावासको कुरा गर्नुहुन्थ्यो, त्यो बालावास जुन प्रकारले निर्माण गरियो त्यो एउटा सराहनीय छ। तर अर्को प्रकारले सोच्यो भने, हेऱ्यो भने जिम्बाले लगाएको कुरो अनि अन्य अरू विपक्षी पार्टीहरूले पनि त्यसलाई वाच गरेको अथवा कतिवटा बयानबाजी गरेको सुनेको छौँ। जुन प्रकारले उहाँले गर्नुभयो काहीँ न काहीँ त त्यो त अन्डर गभर्मेन्टकै हो नि त, होइन? विदाउट पर्मिसन मतलब उहाँले गर्नुभएको हो नि त काम, होइन? होइन र? यो सत्य हो। बनाइसके तापनि त्यहाँको कतिपय क्षेत्रीयवासीहरूले भने हाम्रो पर्मिसन हो, जनताको पर्मिसन हो पनि भन्यो। तर पनि बनाइसकेपछि यो के अरे सरकार चुपचाप बस्नु, नत्र भने त्यति बेला के अरे कुनै कार्य नगर्दा पनि केस त लगाइसक्थ्यो नि त। लाटा हिसाबले सोच्यो भने लगाउनु सकिरहेको छैन।
एउटा कुरा
काहीँ न काहीँ त्यो मेलित त छैन होला। त्यो जिम्बाले भनेको त्यहीँबाट पछाडि पछिल्लो द्वारबाट आउँदैन होला।
सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा कुरा भन्छु म, एउटा कुरा भारतको कन्स्टिट्युसनल प्रिएम्बलमा अगाडिपट्टि तिनवटा सेन्टेन्सेस लेखिएको छ, by the people, with the people, for the people, formation of government, होइन? जनताले सरकार बनाउँछ, सरकारकै जनता हो, ल सरकारले जनताको लागि काम गर्नुपर्छ भन्ने कुरा यस्तोमा। अब जनता नै डेमोक्रेसीमा, गणतन्त्रमा जनता नै सर्वोपरि हो। आज जनता छैन भने, जनताको साथ छैन भने राजा भोलि भुइँमा आउँछ, मान्नुहुन्छ? राजा भुइँमा आउँछ। जनताले नै आज फेरि राजा बनाउँछ। वास्तविकता हो भने जनता राजा हो र जनताको इच्छा पुरा गर्नको लागि, जनताको इच्छा पुरा गर्नको लागि सरकारको अनुमति चाहिँदैन। जनताको इच्छा पुरा गर्नु चाहिँ हेर्नुहोस्, आज पुल कसै संस्थाले एउटा गाउँमा पुल बनाइदिइरहेको छ, सानोतिनो फड्कीहरू बनाइदिन्छ, के बनाइदिन्छ, तर त्यसको लागि पर्मिसन त लिनु परेन नि त। मेरो संस्थाले कुनै गाउँमा आज पुल छैन अरे, कसैको कम्युनिटी हल छैन अरे, तर मेरो बलबुताले भ्याए अनुसार त्यहाँ समाज घर बनाइदियो अरे, होइन? गाउँलेको इच्छा अनुसार, गाउँलेको सहमति र सहायता अनुसार, मद्दत अनुसार भने त मलाई सरकारले अनुमति दिनु परेन नि त। म त उहाँहरूको एसपिरेसन लिएर काम गर्छु नि त। त्यही हो। मैले अघि भने नि तपाईँलाई, कन्स्टिट्युसनल प्रिएम्बलको कुरा गरेँ नि, जनता राजा हो, जनता नै प्रजा हो है, बुझ्नुपर्छ। अनि जनताको काम गर्नको लागि चाहिँ अजय एडवर्ड सरले सरकारबाट अनुमति लिनुपर्छ जस्तो चाहिँ हामी लाग्दैन। सरकारसँग मिलिभगत छ भने सबभन्दा ज्यादा सरकारको विरोध गर्ने अजय एडवर्ड हो। हेर्नुहोस् न, सरकारको विरोध गर्ने नै अजय, निरज जिम्बा बोलेको छ, निरज जिम्बा बोलेको छ। पन्नुको केसमा निरज जिम्बा बोल्यो, भन्नुहोस् त। प्रदीप भजुरको घर बाङबुङ बनाइदियो त, अन्त लथालिङ्गै बनाइदियो, भिरबाट फ्याँक्दियो घरको सामानहरू, निरज जिम्बा बोल्यो। त्यो चाहिँ इस्यु होइन जनताको, भोट लगायो निरज जिम्बा बोल्यो कि यो पहाडको इस्यु होइन,
त्यही त भन्नुको तात्पर्य त्यही हो। अब
को बोल्यो, को बोल्यो? टिस्टा केसमा गएर खुल्ला विरोध गर्ने को? सरकारको विरोध गर्ने, बङ्गालको विरोध गर्ने को? अजय एडवर्ड्स।
मैले भन्न चाहेको त्यही हो नि, काहीँ अब जनता उत्रेको ठाउँमा त सरकारले चाहँदाखेरि विभिन्न प्रकारको क्रियाकलाप गर्नु सक्दो रहेछ भने यसमा जुन प्रकारले अजयज्यूले काम गर्नुभयो त्यसमा भनौँ क्षेत्रीय सरकारदेखि भनौँ होइन, हाम्रो राज्य नै मौन बसिदियो, उत्तिकै छोडिदियो, काहीँ न काहीँ त्यसलाई लिएर पनि शङ्का गरेको हुनसक्छ। अर्को कुरो के लाग्छ तपाईँलाई, तपाईँहरूको अध्यक्षले निस्वार्थ बिना स्वार्थमा नै त्यो कार्य गरिदिएको होला जस्तो तपाईँलाई लाग्छ? किन भन्दाखेरि त्यसमा पनि म आउनु आएँ। त्यहाँनिर अब भनौँ रेस्टुरेन्टहरू पनि चालु गर्ने भन्ने खालको कुराहरू, टुरिज्म है, सँगै त्यहाँनिर अब टिकट लगाइएको छ होइन, यो कुरालाई चाहिँ तपाईँले कस्तो प्रकारले हेर्नुहुँदैछ?
राम्रो प्रश्न, दामी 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 दामी, एकदमै एकदमै राम्रो, एकदमै राम्रो प्रश्न, एकदमै राम्रो। तपाईँलाई म धन्यवाद पनि दिन्छु। दार्जिलिङलाई सारा विश्वमा के भनेर चिनिन्छ? टुरिज्म हब। के भनेर भन्नुहोस् त? Tourism hub Darjeeling, queen of hill station. दार्जिलिङको एउटा इम्पोर्टेन्स र दार्जिलिङको एउटा प्रसिद्ध दार्जिलिङ केले छ भन्दाखेरि चाहिँ ख्याति प्राप्त भन्छ नि, केले छ भन्दाखेरि टुरिज्म हो नि त, बुझ्नु भएन? टी, टिम्बर एन्ड टुरिज्म, तिनवटा टी लागेको छ। अब टुरिज्मको अवस्था दार्जिलिङमा अवस्था हेर्नुहोस्, अझै एडवर्ड्स टुरिज्मको अवस्था हेर्नुहोस्। टुरिज्म जिटिएले बेचेको होइन, रेसोर्टहरू बेचेको होइन, लिजमा दिएको होइन, यो त सत्य हो नि त। यो त अब एकदमै तपाईँको सामाजिक सञ्जालमा खुलस्त भएको कुरा हो नि त, बुझ्नु भएन? खुलस्त भएको कुरा हो नि त। टुरिज्म सकेको हो नि त जिटिएले। अब यिनीहरूलाई जिटिएलाई मात्रै लिजमा दिनु बाँकी थियो नि, अरू त सबै त दिइसकेको थियो। जिटिएलाई मात्रै लिजमा दिनु बाँकी थियो, अरू सबै दिइसकेको छ अब लिजमा, बुझ्नु भएन? तिनटै कुरा लिजमा चल्दैछ यहाँ, tea, tourism, tea, timber and tourism सबै लिजमा छ। अब यसको समयमा यसको खुलासा हुन्छ, खुलासा हुन्छ, तथ्यसँगै आउँछौँ हामी। अर्को कुरा, अजय एडवर्ड सर गङ्गामाया पार्क भिजिट गर्नुभयो, तपाईँ गङ्गामाया पार्कको अवस्था कस्तो थियो, कस्तो थियो भन्नुहोस् त? जहाँबाट चाहिँ जुन ठाउँबाट तपाईँ मेरो सन्तानले, गोर्खा परिवारले, त्यो क्षेत्रवासीले एक दुई पैसा कमाउँथ्यो, एक दुई पैसा कमाउने ठाउँ थियो, त्यो अवस्था हेर्नुहोस् त। आज गङ्गामाया पार्क राम्रो ब्युटिफिकेसन भएर टुरिज्म स्पट भएर चलिरहेको भए आजको त्यहाँ आजको अलिकति इकोनोमिकली साउन्ड हुन्थ्यो, इकोनोमिकली को साउन्ड हुन्थ्यो? हाम्रो मान्छे। चाहे त्यहाँ हाम्रो मान्छेले चाहे त्यहाँ 20 रुपियाँ लियोस्, 30 रुपियाँ लियोस्, कसले लिन्थ्यो? हाम्रो मान्छे। को साउन्ड हुन्थ्यो? हाम्रो मान्छेले। कसको नानी राम्रो स्कुल पढ्थ्यो? हाम्रो मान्छेको, होइन? यो अनि बालाबाँसको कुरा गर्नुभयो, बालाबाँसमा सरको निस्वार्थ भावना छ, एकदमै निस्वार्थ भावना छ। हेर्नुहोस्, उहाँले गङ्गामाया पार्कलाई पनि त्यति बेला भिजिट गरेर यसलाई पनि रेनोभेसन गर्नुपर्ने रहेछ भनेर भनेको थियो। अनि मैले एउटा सरको निर्देशमा, अजय एडवर्ड्सको निर्देशमा एउटा प्रेसमा मैले खुल्ला प्रेस गिल्डबाट भनेको छु, यदि तिमीहरूले जिटिएलाई च्यालेन्ज गरेको छौँ हामीले, यदि तिमीहरूले दार्जिलिङको टुरिज्म स्पटलाई चलाउनु सक्दैनौ, टुरिज्म स्पट चलाउनु सक्दैनौ भने जिटिएले चाहिँ टुरिज्म स्पट चाहिँ हाम्रो पार्टीलाई ह्यान्डओभर गरोस्, अजय एडवर्ड सरलाई ह्यान्डओभर गरोस्, हामी चलाएर देखाएको हुन्छौँ भनेर भनेको छौँ हामीले त। Not only Balabas हो, not only Balabas but entire tourism spot of Darjeeling hills हामीले मागेको, भनेको, च्यालेन्ज गरेको जिटिएलाई, ल्याउनुहोस्, सक्नु हुँदैन तपाईँले चलाउने क्षमता छैन भने हाम्रो पार्टीलाई दिनुहोस्, हामी चलाएर देखाउँछौँ भनेको। अनि बालाबासको कुरा आउनु एकदम राम्रो प्रश्न। बालाबास पनि टुरिस्ट स्पट थिएछ त अन्त, हेर्नुहोस् त, एउटा स्मृतिको गर्भमा लुकेको मात्रै थिएछ नि त, स्मृतिको गर्भमा एउटा विलुप्त भएर राखिदिएको थिएछ नि त यहाँको सत्ताधारी पार्टीहरूले, जिटिए चलाउने बङ्गालको दलालहरूले, एजेन्टहरूले यसरी दबाएर राखेको थिएछ नि त। तर जब स्पटमा गएर भिजिट गरेपछि त्यो त राम्रो टुरिज्म स्पट पो थिएछ त अहिले। र त्यहाँ सोच विचार गर्दा not only tourism spot, त्यो फेरि त्यो जग्गाले सिङताम र बिजनबारीको एउटा मैत्रिकतालाई जोडिदिएको छ, साइनो बढाइदिएको छ, सुविधाहरू प्रशस्त मात्रामा खोलिएको छ। बिजनबारी ब्लक अफिस जानुपर्ने सिङतामवासी, सोमवासीहरू कति असुविधाको सामना गर्नु परिरहेको थियो। अनि त्यो जग्गाबाट आज टुरिज्म स्पट भएर आज त्यो जग्गाबाट कसले फाइदा लिन्छ भन्नुहोस् त? त्यो जग्गाबाट इकोनोमिकली साउन्ड को हुन्छ? इम्प्लोइमेन्ट थोरै भए पनि एक दुई पैसाको कमाइ र इम्प्लोइमेन्ट को हुन्छ? म पोखरेबुङको हो, बुझ्नु भएन? म चामुङ कमानको छोरा हो, बुझ्नु? अझै एडवर्ड गएर त्यहाँ पैसा त उठाउँदैन, हामी गएर पैसा तर लोकल त्यहाँकोले नै त अलिकति इकोनोमिकली साउन्ड हुन्छ। दोकान कसले थाप्छ? त्यहाँकोले थाप्छ, वरिपरिकोले। टुरिज्म जान्छ, टुरिस्टकोले दोकानले, टुरिस्टहरूले त्यो दोकानहरूमा किनेर खान्छ। त्यो स्काई ब्रिजमा जब उहाँहरू हिँड्नु खोज्छ, त्यहाँ अब स्काई ब्रिजमा चढ्दाखेरि 10 रुपियाँ टिकट लिन्छ, त्यो पैसा कसकोमा जान्छ? त्यही तल हाम्रै मान्छे, तपाईँ मेरो सन्तानकोमा, तपाईँ मेरो दाजुभाइ दिदीबहिनीकोमै त हुन्छ। यो सोच, ठुलो सोच, एकदमै उदार, ठुलो भन्दा पनि ठुलो सोच लिएर चाहिँ अजय एडवर्ड्सले काम गरिरहेको छ, एकदमै ठुलो सोच लिएर। र निरज जिम्बा दाजु चाहिँ अजय एडवर्ड्सको चाहिँ नली खुट्टाको भुत्ला जति पनि छैन है, नली खुट्टाको भुत्ला जतिको पनि होइन। मैले अघि भने नि, रिपोर्ट कार्ड देखाउन तिमीले, जनताले त पठायो त हौ, दुई दुईपल्ट एमएलए बनाएर के बोल्यौ, के काम गर्यौ, देखाउनु सक्छ? देखाउनु सक्छ? सक्दैन। गरेको भए पो देखाउनु सक्छौ। नाटक उटपटाङ काम गर्नु बाहेक अरू केही छैन। मैले भने तासको जोकर हो, जता पनि ल्याप पाइ। अनि अजय एडवर्डसँग चाहिँ यो मान्छेले तुलना गर्नु भनेको चाहिँ, अजय एडवर्डसँग तुलना गर्नु भनेको चाहिँ सिंहसँग फ्याउराले तुलना गर्नु गरेको जस्तो। अघि मैले भने नि, सिंहसँग चाहिँ फ्याउराले तुलना गरेको जस्तै हो, बुझ्नु भएन? अनि अजय एडवर्डको चाहिँ मान्छे धुलो सरी पनि आउँदैन, धुलो नली खुट्टाको रौँ पनि होइन। निरज जिम्बाले र जेएनएलएफ पार्टीले र निरज जिम्बाले चाहिँ आफूले आफूलाई दुधले धोएको चाहिँ नसम्झोस्। हेर्नुहोस्, एकदमै स्पष्ट कुरा छ, एकदमै। 2014मा जब भाइचुङ भोटिया तृणमूल कङ्ग्रेसको टिकटबाट उठेको थियो दार्जिलिङ लोकसभा कन्स्टिट्युन्सीबाट, सघाएको हो त जेएनएलएफ पार्टीले तृणमूल कङ्ग्रेसलाई? ममता ब्यानर्जीलाई सघाएको हो त? लम्पसार परेकै हो, सबै कुरा दिएको हो त। आज आएर फेरि दुधले धोएको जस्तो कुरा गर्छ। तृणमूल कङ्ग्रेसलाई नसघाएको हो भने प्रमाण देखाओस् न हामीलाई। एकदम दुधले धोएको जस्तो छ भने प्रमाण देखाओस् त। ममता ब्यानर्जीको खुट्टामा नाक रगडेको हो त हौ निरज जिम्बा र जेएनएलएफ पार्टीले। हामीलाई थाहा छैन, केही थाहा नभएको जस्तो कुरा गर्छ। 17को आन्दोलन कसले बिथालेको? चिठी लेख्ने को हो? समयमा समयमा हेर्दै जानुहोस्, खुलासा हुँदै जान्छ। सत्य के हो खुलासा हुँदै जान्छ। हरेक कुराको, एक एक कुराको खुलासा हुँदै जान्छ समयमा। जनताले प्रतीक्षा मात्रै गर्नुहोस्। अब ज्यादा समय छैन प्रतीक्षाको, अब 3-4 महिना पर्खिनुहोस्। तपाईँहरूले सत्य के हो खुलासा हुँदै जान्छ। 105 दिनको नि, 105 दिनको जनताको आवाज। कमाने आमा भोकै सुतेको छ, बस्तीको मेरो आमा बाबु भोकै सुतेको छ, शहीद मरेको छ हाम्रो छोराछोरीहरू, स्कुल डामाडोल, कलेज डामाडोल, पढाइ बिग्रेको छ। 105 दिनको जनआन्दोलन, जनताको आवाजलाई चिठी लेखेर जनताको आवाज बन्द गर्ने, जनताको आवाजलाई पैतालाले कुल्चिने षड्यन्त्र गर्ने, चिठी लेखेर षड्यन्त्र गर्ने को हो? समयमा खुलासा हुन्छ, प्रमाणसहित खुलासा हुन्छ। 17को आन्दोलन बिथोल्ने, सरकारसँग मिल्ने, प्रमाणसहित खुलासा हुन्छ। जनता प्रतीक्षा मात्रै गर्नुहोस्, प्रतीक्षा मात्रै गर्नुहोस्।
जुन प्रकारले अहिले निरज जिम्बाद्वारा होइन तपाईँको पार्टी अथवा तपाईँको अध्यक्षलाई नाना प्रकारको शब्द प्रहार गरिरहेको छ, यसलाई तपाईँहरू एउटा पार्टीको कर्मठ सदस्य भएको हिसाबले कस्तो प्रकारले लिनुहुँदैछ त?
हजुर, सबैलाई नमस्कार। र विशेष आज 25 अगस्त 2024 शहीद मेजर दुर्गा मल्लको पुण्यतिथिमा सम्पूर्ण गोर्खे परिवारलाई हाम्रो पार्टीको पक्षबाट, अजय एडवर्ड्सको पक्षबाट न्यानो अभिवादन। दुर्गा मल्लको योगदान बलिदानलाई हामी भुल्न सक्दैनौँ। ब्रिटिसर्सहरूसँग उहाँले जुन प्रकारको लडाइँ लडेको थियो र ब्रिटिसर्सहरूले उहाँलाई जुन प्रकारले लाल किल्लामा फाँसी दिएको थियो, त्यो इतिहास आलो काँचै छ। र सबै आजको दिन सबैलाई हामी शहीद दुर्गा मल्लको जुन आज पुण्यतिथिको निम्ति सम्पूर्ण गोर्खे सन्तानको पक्षबाट अभिवादन, साथै जय गोर्खा। र आज शालिग सायद स्थापना पनि भयो होला होइन, र त्यसमा पनि सबै गोर्खालाई हामी स्थापना गर्ने ती टिमहरूलाई, ती संस्थाहरूलाई हामी स्वागत जनाउँछौँ र उहाँहरूलाई अभिवादन पनि टक्राउन चाहन्छौँ। र विशेष पुरा निरज जिम्बा दाजुको छ। उहाँले जुन प्रकारले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सलाई नाना प्रकारको कुरा गर्नुभयो, अनि उहाँले अस्ति यो सुमेरु मञ्चबाट 23 अगस्तको दिन जुन प्रकारले बोल्नुभयो, अब अरू पार्टीलाई एकदमै अवहेलित गरेर, ह्युमिलेट गरेर, हेर्नुहोस्, अब एकदमै ह्युमिलेट अवहेलित गरेर बोलेको छ। सबै पार्टीको झन्डा चाहिँ अब टिस्टामा बगाउँदा हुन्छ भनेको छ। यो एकदमै ह्युमिलेट होइन। अब यो प्रकारको कुराहरू छ। अब यो प्रकारको कुराहरू अब एकदमै दुःखलाग्दो कुराहरू। अब यहाँ यस्तो पार्टीहरू पनि छ नि, जो चाहिँ अब धेरै पहिला फर्म भएको पार्टीहरू छ। अखिल भारतीय गोर्खा लिग डम्बर सिंह गुरुङद्वारा फर्म गरेको थियो, 1943मा फर्म, 1943मा फर्म गरेको पार्टी। अब हेर्नुहोस्, अब हालिदिनु झन्डा चाहिँ टिस्टामा। विमल गुरुङले जाति माटोको लागि नै होइन गोर्खा जनमुक्ति मोर्चाको उदय भयो, पार्टी फर्म गर्नुभयो उहाँले पनि 2007मा। अब हालिदिनु विमल गुरुङले झन्डा टिस्टामा। अरू जति पनि यहाँ पार्टिजहरू छ होइन, पहिला पहिला क्रामाक्पा छ, गोरा निमो छ होइन, अब यस्ता धेरै दलहरू छ, अब हालिदिनु। यो प्रकारको एकदम।